नेकपा एमालेका नेता विष्णु पौडेल पक्राउ परेको 24 घण्टा पनि नहुँदै महेश बस्नेत पनि पक्राउ पर्ने खबर आयो। नेकपा एमालेमा हैला खैला। एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउबारे महासचिव पोखरेलको जिकिर, अनुसन्धान गर्ने निकाय अदृश्य शक्तिको हातमा। भारतीय पर्यटकले भरियो पोखराको होटल, दैनिक 5000 द्वारा फेवातालमा डुङ्गाको सयर। ठमेलमा अवाञ्छित गतिविधिमा संलग्न 7 विदेशी नागरिक पक्राउ। मनसुनी प्रभावले देशका विभिन्न क्षेत्रमा वर्षाको सम्भावना। ग्रे लिस्टमा नेपाल यथावत। कोटेश्वरमा कारले 4 मोटरसाइकललाई टक्कर दिँदा 6 जना घाइते। दशक अघि नै खुला दिशामुक्त घोषणा, मुसहर बस्ती अझै पनि शौचालय विहीन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हिजो रोकिएको बन्द सत्र आजबाट सुरु हुने। मुस्ताङमा आउने विदेशी पर्यटकहरू बढे, ओलीको टिप्पणी। फागुन 21 को चुनाव फाँसीवादको लाइसेन्स। रासपा अधिवेशन प्रतिनिधि फकाउँदै मत माग्दै उम्मेद्वारका आकांक्षी। पोखरियामा लुटतन्त्र, वृक्षारोपणको कमिसन बाँड्दै गरेको कर्मचारी पक्राउ। 8 पटक मन्त्री भइसकेका एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ। स्मार्ट टेलिकमको छलछाम, पूर्व मन्त्री खरेलसहित 7 मन्त्री विरुद्ध गम्भीर अनुसन्धानको माग। कोशी प्रदेशको बजेट यथार्थपरक छैन, अङ्क गणितमै त्रुटि छ, पूर्व मुख्यमन्त्री राजेन्द्रको जिक्र। चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारले बनायो कार्यदल। पुरानै दलको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा व्यवस्थापकीय कमजोरीका कारणले प्रतिनिधिमाथि थपिँदैछ भार। दुई समस्याग्रस्त सहकारीका 82 जना बचतकर्ताको रकम फिर्ता। थप कक्षा सञ्चालनमा अनुमतिको माग गर्दै निजी विद्यालय सञ्चालनमा आन्दोलित। एमाले भन्यो, सरकारको कदम विरुद्ध हामी देशभक्त न्यायप्रेमी नागरिक एकजुट भएर अगाडि बढ्नुपर्छ। एमाले अध्यक्ष केपी ओली विष्णु पौडेल पक्राउप्रति शङ्कर पोखरेलको टिप्पणी कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्छौँ। र महाधिवेशनमा रासपाले बोलाएका पाहुनाबारे खगेन्द्र सुनारको क्षुद्र टिप्पणी। सुकुम्बासी बस्ती रहेको क्षेत्रमा पार्क, हरियाली क्षेत्र, करिडोर विस्तार तथा नदीको बहाव क्षेत्रलाई बढाइने। दुई समस्याग्रस्त सहकारीका 82 जनाले पाए बचत फिर्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सुर्खेतबाट नियन्त्रणमा लिएको घटनालाई पूर्वाग्रही, प्रतिशोधपूर्ण र राजनीतिक उद्देश्यबाट प्रेरित रहेको कदमको संज्ञा दिएका छन्। पोखरेलले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै कुनै पनि व्यक्तिमाथि कारबाही अगाडि निष्पक्ष अनुसन्धान तथा प्रमाण सङ्कलन र कानुनी प्रक्रिया पूरा गरेर हुनुपर्ने लोकतान्त्रिक मान्यता विपरीत पौडेललाई नियन्त्रणमा लिएको उनको भनाइ रहेको छ। पोखरेलका अनुसार पौडेल पार्टीको कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका बेला नियोजित ढंगले पक्राउ गरिएको छ। उनले सम्पत्ति शुद्धिकरण विभागको महानिर्देशक केही समय अघि फोन मार्फत भोलिपल्ट काठमाडौँ आएपछि सम्पर्क गर्न अनुरोध गरेको र त्यसको केही समयमै सुर्खेत प्रहरीलाई नियन्त्रणमा लिन पत्राचार गरेको दावी गरेका छन्। उनले उक्त घटनाक्रमले राज्यको अनुसन्धान निकायहरू स्वतन्त्र रूपमा नभई अदृश्य शक्ति केन्द्रको प्रभावमा सञ्चालन भइरहेको आशंका पैदा गरेको बताएका छन्। राज्यका निकायहरू निष्पक्ष, स्वतन्त्र र कानुन सम्मत ढंगले सञ्चालनमा हुनुपर्नेमा राजनीतिक पूर्वाग्रह, प्रतिशोध र सस्तो लोकप्रियताको प्रभावमा निर्णय हुने लिन नहुने उनको भनाइ रहेको छ। महासचिव पोखरेलले अनुसन्धान र अभियोजनको प्रक्रिया तथ्य प्रमाण र कानुनी अक्षरशः पालना गर्दै अगाडि बढ्नुपर्ने उल्लेख गर्दै कसैलाई सिद्ध्याउने वा रिसिभी साध्ने माध्यमको रूपमा प्रयोग गर्न नहुने बताएका छन्। एमाले आफू न्यायपूर्ण समाज र निष्पक्ष न्याय प्रणालीको पक्षमा रहेको बताउँदै कसैलाई पनि पूर्वाग्रहको शिकार बनाउन नहुने, वास्तविक दोषी कानुनी दायराबाट उम्कन नपाउने वातावरण सुनिश्चित हुनुपर्नेमा धारणा राखेका छन्। पोखरेलले उपाध्यक्ष पौडेलको गिरफ्तारी उक्त मान्यता विपरीत देखिएको दावी गर्दै यसलाई पूर्वाग्रही र प्रतिशोधपूर्ण कदमको रूपमा व्याख्या गरेका छन्। उनले सरकारको निर्देशनमा सस्तो लोकप्रियता हासिल गर्ने उद्देश्यले यस्तो कार्य भइरहेको समेत आरोप लगाएका छन्। उनले लगाएको यस आरोप विरुद्ध कमेन्ट गर्नेहरूले रवि लामिछानेमाथि लगाएको प्रतिशोधलाई प्रतिशोध भनिन्छ, तर यसलाई प्रतिशोध भनिँदैन। विष्णु पौडेलले करोडौं रुपियाँ ठगी गरेको छ भन्दै कमेन्ट गरेका छन्।
उता पर्यटकीय राजधानी पोखरामा भारतीय पर्यटकहरू खचाखच भएपछि यहाँका होटेल भरिभराउ भएका छन्। यतिबेला लेक साइडमा सडक र बाराही मन्दिरमा अधिकांश भारतीय पर्यटकको चहल पहल बढेको छ। गण्डकी प्रदेशका प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यहरू विशेष गरी फेवातालको तालबराही मन्दिर, बिन्दवासिनी, मुक्तिनाथ तथा विभिन्न पदयात्रामा भारतीय पर्यटकहरूको संख्या उत्साहजनक रूपमा रहेको होटेल सङ्घ पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले बताएका छन्। भारतमा बढ्दो गर्मीबाट राहत खोज्न तथा बिदाको सदुपयोग गर्न भारतीय नागरिकले नेपाललाई आकर्षक र सहज गन्तव्यको रूपमा रोज्न थालेको बताउँदै पोखरामा सुवेदीले उनीहरूको स्वागत र सम्मान गर्नु पोखरेली पर्यटन व्यवसायको दायित्व भएको बताएका छन्। पर्यटनको चहल पहल बढेसँगै डुङ्गा सैर, पदयात्रा तथा अन्य पर्यटन गतिविधि समेत बढेको अध्यक्ष सुवेदीले बताएका छन्। फेवातालमा दिनहुँ 4-5 हजार भारतीय पर्यटकले डुङ्गा सैर गर्ने गरेको जानकारी फेवा डुङ्गा व्यवसायी सङ्गठनका सहसचिव धनबहादुर विकले बताएका छन्। 1.5 महिनादेखि भारतीय पर्यटक उल्लेखनीय रूपमा उपस्थित र फेवातालको मध्य मार्गमा अवस्थित बराही मन्दिरमा दर्शन गर्न जाने रुचि राख्ने गरेको विकले बताएका छन्। दिनभर ताल छेउमा डुङ्गा कुरी बेलुका रित्तो हात घर जानुपर्ने बाध्यतामा भारतीय पर्यटक बढेसँगै हटेको छ। सहसचिव विकले भने अहिले बाराही घाटबाट मात्र दिनहुँ 140 डुङ्गा चलायमान छन्। टान गण्डकीका कोषाध्यक्ष दीपक सापकोटाले पछिल्लो 1.5 महिनामा मात्र 1.5 लाख भारतीय पर्यटक पोखरा आएको बताएका छन्। उता देशका अधिकांश क्षेत्रमा मनसुनी वायुको प्रभाव देखिएको छ। हाल कोशी, मधेस र बागमती प्रदेशको सम्पूर्ण भूभाग तथा गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा मनसुन सक्रिय रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागमा केही स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराईका केही स्थानमा तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा पनि मेघगर्जनसहित वर्षा हुन सक्ने अनुमान गरिएको छ। यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको प्रभाव रहने सम्भावना रहेको छ भने बागमती र गण्डकीका केही तराईका क्षेत्रमा पनि तातो दिन रहने मौसमविदले बताएका छन्। रातिको समयमा पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा वर्षाको सम्भावना कायम रहने जनाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत मंगलबार बन्द सत्रको कार्यक्रम हुँदैछ। सोमबारका लागि तय गरिएको बन्द सत्र प्रतिनिधि परिचय पत्र वितरण कार्य समयमै सम्पन्न हुन नसकेपछि मंगलबारसम्मका लागि स्थगित गरिएको छ। पार्टीले प्रतिनिधिहरूको विवरण, नामावली प्रमाणीकरण, नामावली रुजु तथा परिचय पत्र छपाईको काममा अपेक्षाभन्दा बढी समय लागेकोमा बन्द सत्र सार्नु परेको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। महाधिवेशन स्थल भरतपुरमा सोमबार साँझ आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता झा र केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले बन्द सत्र स्थगित गर्नुको कारणबारे जानकारी गराउनु भएको छ। उहाँले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको आधिकारिक विवरण यकिन गर्न, नामावली प्रमाणीकरण गर्न तथा परिचय पत्र वितरण कार्यलाई यथास्थितिमा व्यवस्थित बनाउन आवश्यक समय लागेकोमा सोमबारका लागि निर्धारित कार्यक्रम सञ्चालन गर्न नसकिएको बताउनु भएको छ। प्रवक्ता झाले अधिवेशन पार्टीको सर्वोच्च निर्णय गर्ने थलो भएकाले प्रतिनिधि व्यवस्थापनमा कुनै कमजोरी हुन नदिन विशेष सावधानी अपनाइएको बताउनुभयो। उहाँले देशभरका विभिन्न जिल्ला र प्रदेशबाट आएका प्रतिनिधिहरूको विवरण रुजु गर्ने काम जारी रहेको र सो प्रक्रिया सम्पन्न नभएसम्म बन्द सत्र सुरु गर्न उपयुक्त नहुने टीका टिप्पणी निष्कर्षमा पार्टी पुगेको जानकारी दिनुभएको छ। महाधिवेशनको वैधानिकता र विश्वसनीयता, प्रतिनिधिको सही अभिलेख र सहभागितासँग जोडिएको विषय हो उहाँले भन्नुभयो। हामीले प्रतिनिधिको विवरण, सदस्यता र परिचय पत्र वितरण प्रक्रियालाई पूर्ण रूपमा व्यवस्थित बनाएर मात्र बन्द सत्र सञ्चालन गर्ने चाहन्छौँ। प्रवक्ता झाले खास गरी मध्य प्रदेशबाट आउने प्रतिनिधिको संख्याको विषयमा समस्या रहेको बताउनु भएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई नसिद्ध्याए देश कमजोर बनाउन सकिन्न भन्नेहरू मिलेर चुनाव हराएको टिप्पणी गरेका छन्। सोमबार निर्वाचनको समीक्षाका साथै पार्टी पुनर्गठनको सम्बन्धमा सुझाव लिन सुर्खेतमा आयोजित कार्यक्रममा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। एमाले सरकारको नेतृत्व गर्दा ऐतिहासिक र देशभक्तिपूर्ण कामहरू गरेको र आलोचना गर्ने ठाउँ समेत नरहेको उनले दावी गरेका छन्। एमालेलाई नसिद्ध्याए देश कमजोर बनाउन सकिन्न भन्ने प्रतिक्रियावादीहरू दुनियाँ लागेर निर्वाचनमा एमालेलाई हराएका हुन्, त्यसैले केही निराश हुनु जरुरी छैन। उनले भने फागुन 21 को निर्वाचनबाट देशलाई फाँसीवादतिर लैजान लाइसेन्स उपलब्ध भएको टिप्पणी ओलीले गरेका छन्। अहिले समाजलाई आस्थाहीन, मर्यादाहीन र संस्कारहीन बनाउँदै देशमा आतंकको राज सृजना भइरहेको छ। अध्यक्ष ओलीले भने देशको पक्षमा आवाज उठाउँदा पञ्चायती व्यवस्थामा भन्दा पनि अहिले बढी दमन हुन थालेको छ। फाँसीवादले लामो समय राज गर्न नसक्ने पनि उनले बताएका छन्। फाँसीवादले लामो समय राज गर्न सक्दैन, त्यो प्रकृतिको, राजनीतिको र समाज विकासको नियम हो। उनले भने एमालेसँग सही नीति, सही विचार र सही गन्तव्य रहेको उल्लेख गर्दै उनले निराश हुनु आवश्यकता नरहेको बताउँदै उच्च मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्न कार्यकर्तालाई निर्देशन दिएका छन्। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनमा विवाद भएपछि सोमबारका लागि तय भएको बन्द सत्र स्थगित भएको छ। प्रतिनिधि छनौटको विवाद भएपछि शीर्ष नेताले त्यसलाई मिलाएर मंगलबार बिहानदेखि बन्द सत्र सुरु गर्ने भएका छन्। आइतबार उद्घाटन सत्र सम्पन्न गरेको रासपाले सोमबार मंगलबार बन्द सत्र गर्ने महाधिवेशन कार्यतालिका थियो। प्रतिनिधिको विवादका कारणले निर्धारित कार्यक्रम भन्दा एक दिन थप लम्बिने भएको छ। रासपाको केन्द्रीय निर्वाचन आयोगले अधिवेशन प्रतिनिधिको नामावली सच्याउनका लागि समय लागेको कारणले सोमबारका लागि तय भएको बन्द सत्र स्थगित भएको छ। बन्द सत्र प्रभावित हुँदा निर्वाचन कार्यतालिका समेत प्रभावित भएको छ। रासपाका प्रवक्ता मनिष झाले महाधिवेशन भएकाले केही व्यवस्थापकीय कमजोरी र कार्यविधिको अभाव रहेको स्वीकार गर्दै त्यसलाई सिकाइको रूपमा लिएको बताए। प्रतिनिधिको अपेक्षित संख्याभन्दा बढी सहभागिता र व्यवस्थापकीय चुनौतीका कारणले महाधिवेशनमा 10 भदौसम्म लम्बिने उनले बताएका छन्। उता नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा सुर्खेतबाट पक्राउ परेका पौडेललाई नेपालगञ्ज पुर्याएर हवाई मार्ग मार्फत काठमाडौँ ल्याइएको छ। सोमबार अपराह्न पौडेल सुर्खेतमा एमाले आयोजना गरेको कार्यक्रममा सहभागी थिए। कार्यक्रममा होटेल पुगेका पौडेललाई होटेलबाटै पक्राउ गरिएको कर्णाली प्रदेशका प्रहरी प्रमुख पूर्व डीआईजी जयराम सापकोटाले बताएका छन्। पौडेललाई विभागको पत्रका आधारमा पक्राउ गरिएको उनको भनाइ छ। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि विभागले पत्र पठाएको थियो। सोही पत्रको आधारमा पक्राउ गरेका उनले भने एमालेको चुनावी समीक्षा एवं पुनर्गठन कार्यालयको सदस्य पौडेल सुर्खेतमा कार्यकर्तासँग सुझाव सङ्कलन गर्दै गर्दा पक्राउ परेका छन्। कार्यकर्तामा एमाले नेताहरू रामबहादुर थापा, बादल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा सहितका नेताहरू सहभागी थिए। प्रहरीले पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धानका लागि पक्राउ गरेको जनाएको छ। पक्राउ गर्नुअघि सम्पत्ति शुद्धिकरण विभागको टोलीले पौडेलको भैँसीपाटी स्थित घरमा छापा मारेर केही कागजातहरू नियन्त्रणमा लिएको छ। एमालेबाट सर्वाधिक मन्त्री बन्नेहरूमध्ये एक पौडेल 8 पटक मन्त्री भइसकेका व्यक्ति हुन्। यो अवधिमा उनले 5 पटक अर्थ मन्त्रालयको कार्यभार सम्हालेका छन्। 2072 कार्तिकमा अर्थमन्त्री बनेका उनी 2077 असोजमा पुनः अर्थमन्त्री बने। तेस्रो पटक 2078 जेठमा, चौथो पटक 2079 पुसमा उपप्रधानसहित अर्थमन्त्री बनेका पौडेल 2081 असारमा पनि उपप्रधानमन्त्रीसहित अर्थमन्त्री बनेका थिए। पौडेल पहिलो पटक 12 चैत्र 2053 देखि 10 असोज 2054सम्म युवा तथा खेलकुद संस्कृति मन्त्री बनेका थिए। 5 भदौ 2065 देखि 7 जेठ 2066मा उनी जलस्रोत मन्त्री थिए र 2067 सालमा रक्षा मन्त्री भएका पौडेल 11 भदौ 2068मा पदमा रहेका थिए। उता सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति बिक्री गरी आपराधिक विश्वासघात गरेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सहित 5 जना मन्त्री र नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। लाइसेन्स खारेज भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति एनआईएमबी ब्याङ्क मार्फत एनसेलले स्वीकारेपछि यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एकसाथ अनुसन्धान गरिराखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिलामी प्रक्रियादेखि स्मार्टमा सम्पत्ति स्वीकार्ने एनसेलको निर्णयसम्म 7 जना पूर्व सञ्चार मन्त्री र प्राविधिक अध्यक्षको भूमिकामाथि अनुसन्धान केन्द्रित गरेको छ। सीआईबीले भने प्राधिकरणका अध्यक्ष भण्डारी लाइसेन्स खारेज गर्ने निर्णय पटक पटक होल्ड गर्ने, म्याद थप गर्ने प्रस्ताव लैजानेदेखि सरकारी स्वामित्वमा आइसकेको कम्पनी लिलामी भइसक्दा पनि हस्तक्षेप नगर्ने निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसहित तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्रीहरू विरुद्ध अनुसन्धान जारी राखेको जनाएको छ। सीआईबी प्रमुख एआईजी मनोज केसीले एनसेल सेयर खरिद बिक्री प्रकरणमा पूर्व महालेखा परीक्षण टङ्कमणि शर्मा दङ्गालले तयार पारेको प्रतिवेदन स्मार्ट टेलिकमको लाइसेन्स नवीकरणमा पटक पटक भएको म्याद थप र सो म्याद थपको थपमा विभागीय मन्त्रीको भूमिका लगायतका घटनाक्रमको सूक्ष्म विश्लेषण गरिरहेको बताएका छन्। उता नेपाली चिया निर्यातमा भारतीय अवरोध पश्चात देखिएका समस्याहरूको पहिचान र समाधानका लागि सरकारले एक विशेष कार्यदल गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको द्विपक्षीय तथा क्षेत्रीय व्यापार महासंघका सहसचिवको नेतृत्वमा गठित कार्यदल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र कृषि तथा वन वातावरण मन्त्रालयमा उपसचिवहरू सदस्य रहेका छन्। त्यस्तै भन्सार विभागको उपमहानिर्देशक, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका निर्देशक, नेपाल गुणस्तर तथा नापतोल विभागको निर्देशक, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको निर्देशक र द्विपक्षीय व्यापार तथा पारवाहन भारत शाखाका उपसचिव सदस्य रहेका छन्। कार्यदलको सदस्य सचिवको जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उपसचिवलाई तोकिएको छ। कार्यदलहरूलाई चिया निर्यात समस्याहरूको विस्तृत अध्ययन गरी आगामी तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानका सुझावसहितको प्रतिवेदन पेश गर्न 2 साताको समय सीमा तोकिएको प्रधानमन्त्रीको प्रेस विज्ञ दिपा दाहालले जानकारी दिएकी छन्। उता नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारीलाई सरकारको अधिनायकवादी चरित्रको पराकाष्ठा ठहर गर्दै त्यसको विरुद्धमा सामूहिक प्रतिवाद गर्न सम्पूर्ण देशभक्त, न्यायप्रेमी र लोकतान्त्रिक शक्तिलाई एकजुट हुन आह्वान गरेको छ। पार्टीको सांगठनिक कार्यक्रमको सिलसिलामा सुर्खेतमा रहेका पौडेललाई सोमबार प्रहरीले नियन्त्रणमा लिएपछि एमाले सरकारको यो कदम राजनीतिक प्रतिशोधबाट प्रेरित रहेको निष्कर्ष निकालेको छ। अध्यक्ष केपी शर्मा ओलीले सोमबार जारी गरेको प्रेस वक्तव्यमा सरकारको स्वेच्छाचारी र लोकतन्त्र विरुद्ध क्रियाकलापको विरुद्ध एकजुट हुन अपिल गरेको छन्। वक्तव्यमा भनिएको छ, सरकारका यस्ता स्वेच्छाचारी लोकतन्त्र विरुद्ध क्रियाकलाप विरुद्ध सामूहिक प्रतिवाद गर्न हामी सम्पूर्ण देशभक्ति, न्यायप्रेमी र लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुन आह्वान गर्दछौँ। एमाले वर्तमान सरकार अलोकतान्त्रिक सर्वसत्तावाद र अधिनायकवादको बाटोतर्फ उन्मुख भएको आरोप लगाएको छ।